ल गाइस एभ्रिवान, आज चाहिँ हामी बिजयतिर जाँदैछौँ है गाइसहरू।
माया बस्यो एकै नजरमा। कहिले चाहिँ हामी यो दन्तकालीको गेटमा पुगौँ है। म त धेरै गलेँ त
यो चाहिँ हामीसँगै गऱ्यो, धेरै दिनपछि हिँडेको हो, त्यही
ए म चाहिँ फोटो भनेर पर्खिँदैछु क्या, अब कतिखेर खिच्छ काइलाले भनेर
भएर गलेको अवस्था, हामी बिसाएको अवस्था यहाँ चाहिँ गाइसहरू साथीहरू।
है त।
ठ्याक्कै हामी
आँप पनि धेरै फलेछन् माथि।
के भन्छ छाता चोक साइडदेखि अलिक यतापट्टि बाटो चाहिँ बुढासुबा जाने बाटोमा
सिंहदेव चोकको तेर्सो बाटोमा होइन।
सिरी सिरी।
अब कति लौडे भेट्ने साथीहरूलाई चाहिँ थाहा छ के यो बाटो चाहिँ यहाँ 135वटा सिँढीहरू कुदिन्थ्यो नि त।
आजको मौसम वातावरण धेरै राम्रो छ। धरान सहर देख्नुहुन्छ यता, धेरै राम्रो छ।
म त के इक्जाम अनि कहाँ हिँड्ने बेलामा इक्जामको कुरा गर्ने छ नि तिमी कान्छा दाइ। कोरोना भाइरसले आक्रान्त बनाइराखेको बेला हेर्नुहोस् मठ मन्दिरहरू पनि पुरै लक लागेको छ। अहिले चाहिँ हामी ठ्याक्क यो दन्तकाली मन्दिरको गेटमा पुगेको छौँ।
आउनुहोस् यो दन्तकाली मन्दिरमा दर्शन गरेर जानुहोस्। आसमान यस्तो लाग्छ है उनकै नजिक।
दन्तकालीदेखि बुढा सुब्बा मन्दिर जाने बाटोतिर दाइ सेवा है, धेरै बजी भेट हो नि दाजु।
ब्रिटिस आर्मी है नवीन ओभर।
यो जिरो पोइन्ट नै भन्छ यसलाई पनि, तर यो बिजयपुरको जिरो पोइन्ट हो। यो बुढा सुब्बा मन्दिर जाने बाटोमा पुगेको छौँ।
जाने बाटो देखाउनु।
बुढा सुब्बा मन्दिर चाहिँ यताबाट जान्छ है, हेर्नुहोस्। अनि हामी चाहिँ बिजयपुर गढी यो बाटो भएर जाँदैछौँ।
पहिले चाहिँ हामी यता रनिङ गर्न आउँदा चाहिँ यो रोड राम्रो थियो, आजकल अलिक बिग्रेको अवस्था रहेछ। रुद्राक्ष भन्ने बोट हो यो। आज मन यस्तो लाग्छ है,
यहाँ चाहिँ सस्ता पानी छ है गाइस, पिउनलाई खाना योग्य।
पानी पिउने हो मन जितेरै लाने हो। त्यहाँबाट राम्रो आउँदो रहेछ यार। This is the Inkauli, Inkauli माने सिङ्कौली, सिङ्कौलीको रुख हेर्न सक्नुहुन्छ। तेजपत्ता भन्छ यसलाई चाहिँ।
हाम्रो भाषामा त
हाम्रो भाषामा बेलापा भन्छ। यो चाहिँ बेलापा हो।
3 नम्बर।
पञ्चकन्या मन्दिरको गेटमा पुगेका छौँ। अब त्यो गेटबाट हामी भित्र छिर्नेछौँ अनि यहाँको यो मन्दिरको दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ।
अनि खाडीको लुगाहरू बुन्ने किराँत जातिलाई यहाँ देखाइएको छ। यहाँ माथि किराँत लिम्बू जातिकै यो चाहिँ बिहामा नाचिने एउटा नाचलाई नै देखाएको छ। यो चाहिँ भने यता ढोल झ्याम्टा थुन्चेलाई देखाएको छ। यता साकेला नाच्दै गरेको मन्दिर देखाइएको छ। को मेन मन्दिर हो, तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ यहाँनिर है। तारा कुन्ती मन्दिर देवी। ठ्याक्क हामी चाहिँ अहिले यो म्याक्सिममले थाहा छ, यो बाटो हिँड्नुहुन्छ भने यो ठाउँ चाहिँ चिन्नुहुन्छ है।
यो यहाँ जो छिर्छ त्यसले पाप कुनै पनि गरेको हुँदैन। हेर्नुहोस्, मैले पाप गरेको छु कि छैन,
ल है त देवी सरको हेरौँ है त, देवी सरले पाप गरेको रहेछ कि रहेन रहेछ।
विश्वासले संसार गरेको छ।
युद्ध गर्नुको लागि सुरक्षात्मक हिसाबले खाल्डो मुनि बसेर दुश्मनहरूलाई लखेट्न सजिलो होस् भनेर यो खाल्डोहरू बनाएको हो अरे भन्ने हामीले पनि सुनेको छौँ। यो चाहिँ अहिले पुरिँदै पुरिँदै गएको छ। यो क्षेत्रमै ट्याङ्की बन्नको लागि एकचोटि खनी पनि हेरेको त्यहाँ देख्न सक्नुहुन्छ माटोको थुप्रो। तर यो बनाउनु हामीले संरक्षण नगरे कसले गरिदिने? त्यसै हिसाबले हाम्रो यो ऐतिहासिक ठाउँहरूलाई मात्रै होइन, हाम्रो भाषा, संस्कृति, संस्कार सबैलाई हामीले सबै मिलेर संरक्षण गर्नु जरुरी। केटीहरू पनि पुरा एक्सर्साइज गर्दै हुनुहुन्छ। जो कोही आउनुहुन्छ यहाँ एकचोटि झुन्डेर नगएको हुनुहुन्न होला। बना है हाम्रो दाजुभाइहरूको। ल है ल है, ल अहिले हामी ठ्याक्क यहाँनिर उधौली उभौलीमा साकेला नाच्ने ठाउँमा पुगेको छौँ। यहाँनिर सबै यहाँ साकेला नाचिन्छ। साकेला भनेको के भन्नुहुन्छ भने प्रकृतिको भाषाहरू हो सबै। साकेला नाचमा देखाइने नाचहरू सबै प्रकृतिको भाषा हो। वर्षभरि यो प्रकृतिमा रहेको जे जति पनि मान्छे जीवजन्तुले गर्ने क्रियाकलापहरूलाई साकेला नाचमा देखाउनु खोजिन्छ। हामी ठ्याक्क हाम्रो आजको यात्रा ऐतिहासिक स्थल बिजयपुर गढीमा पुगिसकेको छौँ र बिजयपुर गढी यस्तो ठाउँमा अवस्थित छ कि तपाईँहरूले एकचोटि हेर्दा अचम्म लाग्छ होला सायद। यहाँ हेर्नु, संरक्षणको निम्ति बारबेरहरू पनि लगाएको छ। यहाँ कति ठाउँमा विजय पनि हासिल गरेको सुन्नुमा आउँछ, तर यो बिजयपुर गढी चाहिँ हाम्रो किराँती पुर्खाहरूले एक हिसाबले हारेको क्षेत्र भनेर हामीले सुन्ने गरेका छौँ। म वारपार घुमाउँदैछु तपाईँहरूलाई। यो यता पनि ओह्रालो, यता पनि ओह्रालो, सबै ओह्रालो, यतादेखि यता सबै ओह्रालो, यहाँदेखि पनि उता भिर, यहाँदेखि उता भिर, यहाँदेखि उता भिर। यो किन भयो होला भन्ने कुरा उत्सुकता जाग्न सक्छ। तर पहिला अहिले जस्तो गनहरू थिएन नि त, त्यस कारणले युद्ध लड्नुको लागि सजिलो होस् भनेर दुश्मनहरू अगाडि बढ्नुको लागि तिनीहरूलाई गाह्रो होस् भन्नुको निम्ति टाढामा बनाइन्थ्यो। ल यताबाट त अघि हामी आएको, यो पनि ओह्रालै उकालै छ। अनि तलतिर जान्छौँ हामी अघि आएको बाटो, यता पनि सबै ओह्रालो। यो चाहिँ सेउती खोला साइड हो। यहाँ हेर्नुहोस्, हाम्रो यो किराँत राज्य अहिले जति माग्दै गरेको छ ती ठाउँहरूलाई देखाउन खोजेको छ। किराँती झन्डा एउटा किराँतीलाई जनाउने एउटा प्रतीकको रूपमा हामीले स्वीकारेका छौँ यसलाई। समाप्त हुन्छ। तपाईँहरू पनि एक दिन अवश्य घुम्न आउनुहोला, अवलोकन गरेर जानुहोला हाम्रो ऐतिहासिक स्थल बिजयपुर गढी।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying Sound from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the
हेर्न सक्नुहुन्छ धरान सहर